हेर्नु मेसिनले चिप उठाइरहेको छ है, हेर्नु अब हेर्नुहोस्, ऊ त्यहाँ लगाएर राख्छ यसले, ट्याक्क लगाएर तपाईँको एकछिन। अब तपाईँको जब तपाईँले एलएन भन्ने थिच्नुहुन्छ तब मात्रै त्यो चिप जान्छ। अब तपाईँले अब नयाँ चिप हाल्नु पऱ्यो भने अब यसलाई सफा गर्नुहुन्छ, त्यसपछि नयाँ चिप हाल्छ। अब यसमा चाहिँ तपाईँको एलएनलाई थिचिदिनुहोस् एकछिन, त्यसले अलिकति वेटिङमा राखिरहेछ, सेलाउँदैछ
केले समाते यार त्यसले?
यो भ्याकुमले समातिरहेको, हेर्नुहोस् चिप मजाले समातिरहेको है, चिप समातिरहेको। अब यसलाई हामी अब चिप आयो है, हेर्नुहुन्छ मेसिन आफै लेन्स आइरहेको छ होइन।
आफै आफै जाँदो रहेछ।
अटो सिस्टम हो यो सबै जति पनि छ यसमा अटो सिस्टम छ तपाईँको। अब यसले लगेर चिप त्यहाँ लगेर राखिदियो, ठिक छ, यसले उठाइदियो। अब उठाएपछि अब तपाईँले के गर्नुहुन्छ, अब यसलाई चाहिँ तपाईँले केही सफा गर्नु छ केही गर्नु छ, उसले अटोमेटिक लिएर गएको छ मेसिन, हो कि होइन? अब लिएर गइसकेपछि तपाईँले अब नयाँ हाल्नु छ होइन, अब नयाँ हाल्नु छ भने तपाईँले नयाँ चिप लगाएर त्यहाँ हाल्नुहुन्छ हो। अब नयाँ हाल्ने प्रोसेस चाहिँ के हुन्छ, अब फेरि तपाईँले यहाँ मेसिनमा जानुहुन्छ, यहाँनिर गएर यसलाई एलएन थिचिदिनुहुन्छ। अलिकति माउसले काम गरेको छैन
नयाँ सर त्यही हाल्यो होइन सर, त्यही राख्ने होइन, नयाँ हाल्यो भने त्यही राख्ने होइन।
हजुर। अब ल हेर्नुहोस्, अब आयो, अब मेसिनले यसले तपाईँको अटोमेटिक उठाउँछ, उठाएर लगेर अब के गर्छ, लेन्समा लगेर तपाईँलाई देखाउँछ हो।
त्यसैमा राख्ने।
अब हेर्नुहोस् है, यो सबै अटो हो के। अब यसले अब लेन्सको लाइट बाल्छ, हेर्नुहोस् है, अब लेन्सको लाइट बाल्छ, अब लेन्सको लाइट। ल हेर्नुहोस्, अब तपाईँले चिपहरूको त्यहाँनिर टोटल तपाईँले पिटहरू तपाईँले अब ओके टेस्टेड छ होइन, ओके टेस्टेड छ भनिदिनु भयो भने यसले के गर्छ, लगेर हाल्छ। नत्र भने तपाईँले अब ओके टेस्टेड छैन, तपाईँलाई ओके ला छैन चिप होइन, तपाईँले रिबोलिङ गरेको कुराहरू ओके छैन भने चाहिँ तपाईँले यसले हाल्दैन, कुरो बुझ्नुभयो। अब यसले चाहिँ लगेर त्यहाँ हाल्नको लागि तपाईँले फेरि के गर्नु पर्यो, कमान्ड दिनु पर्यो। के कमान्ड? तपाईँले मेसिनलाई कमान्ड दिएपछि मात्रै यसले लगेर चिपलाई रिबोल गर्छ हो। रिबलिङ भनेको तपाईँको त्यो चिपलाई पुनः हिटिङ गर्ने प्रोसेस हो। यो चाहिँ चिप चेन्जेबल प्रोसेस हो, कुरो बुझ्नुभयो भने कुनै पनि मेसिनको चिप चेन्जेबल प्रोसेस चाहिँ यो हुन्छ। अब तपाईँले यसलाई लगेर अब लेन्सले अब तपाईँलाई देखाइरहेको छ अटो सिस्टम मेसिनमा होइन। अब यो देखाइसकेपछि तपाईँले लगेर के गर्नुहुन्छ, अब फेरि मलाई ओके टेस्टेड छ फाइनल भनिदिनुहोस्, यसलाई मेसिनलाई कमान्ड दिनुहोस्, फाइनलको कमान्ड दिनुहोस्, जान्छ। अब यसलाई चाहिँ अब दिनु कमान्ड गयो, गयो कि गएन? अब यसले मेसिन अब लान्छ, अब लगेर तपाईँको आफ्नो प्रोसेस काम गर्न थाल्छ। ओके, मेसिन झऱ्यो, झऱ्यो कि झरेन?
झऱ्यो सर।
ल हेर्नुहोस् है, अब यसले आफ्नो पोजिसनमा लगेर ट्याक्क चिपलाई सेटिङ गर्छ। ल यो चाहिँ हाम्रो एउटा बिजिए मेसिनको प्रोसेस हो, कुरो बुझ्नु भने। अब यसले आफै जस्तो तपाईँको जुन अवस्थामा तपाईँलाई चाहिने हो, तपाईँले बल्बहरू सफा गरेको हुनु पऱ्यो होइन। अब कुनै पनि चिपलाई चेन्ज गर्नलाई यो मेसिनले काम गर्छ। कुरो बुझ्नुभयो? अब केही सोध्न छ भने सोध्न सक्नुहुन्छ।
सर त्यसलाई सफा गर्नु छ भने के गर्नुपर्छ?
सफा डिसोल्डिङ वायरले मजाले सफा गर्नुहुन्छ।
त्यहाँ झिक्ने अनि
यहाँनिर जब उसले दिएको थियो त तपाईँलाई, यहाँनिर तपाईँले जब चिप दियो नि, दियो बेलामा अब तपाईँले लिएर आउनुहुन्छ, सफा गर्नुहुन्छ।
हजुर तानेर ल्याउन मिल्छ। त्यो बोर्डको सर, बोर्ड सफा नि मिलिहाल्छ।
अब कुनै एउटा रियल केस नै तपाईँले हेर्न सक्नुहुन्छ, रियल केसमै म देखाइदिन्छु होइन। यो त एउटा डेमो थियो होइन। अब तपाईँले रियल कुनै ल्यापटपमा हामी चिप चेन्ज गरेरै तपाईँको रियल्ली पनि यसलाई हेर्न सक्छौँ। तर रियल र तपाईँले यसमा गर्ने डेमोमा गर्ने प्रोसेस चाहिँ यो हो। अब कुनै प्रोसेसहरू के हुन्छ, कुनै मेसिनहरू हाम्रो अटो सिस्टमको हुँदैन, कुनै मेसिनमा लगेर चिप लगेर हाल्नुपर्छ, तर यो मेसिनमा तपाईँको पर्दैन। कुरो बुझ्नुभयो? अब हामी अघि एउटा डेलको गरियो, अब अहिले एचपी कम्प्याक्टको गरियो हो। अब यो डेललाई गएर हामी डेललाई हामीले के गरियो, डेललाई चाहिँ हामीले रिभलिङ गरियो, यसलाई चाहिँ चिप चेन्ज गर्ने प्रोसेस हेरियो होइन। अब तपाईँको हामी यो डेललाई पनि चेक गर्छौँ, यो मेसिनलाई हामी छोडिदिन्छौँ। यो अब आफै यो हिट हुन्छ होइन, आफै चिप सेट हुन्छ, आफै मेसिन उठ्छ, अघि देखिहाल्नु भयो होइन। अब जो जुन प्रोसेसमा जान्छ उसले भ्याकुम कोलिन गर्दा पनि उठ्छ होइन, अनि त्यसपछि चलाउँछ, त्यस पछाडि चाहिँ अगाडिको प्रोसेसहरू हुन्छ है। अब बाँकी हामी गएर डेललाई चेक गर्छौँ है।
हुन्छ, एसआई पनि तान्छ सर, एसआई पनि तान्छ यसले
हजुर, अब त तान्ने प्रोसेसमा लगाइ एसआइओलाई तान्ने होइन, हामीले जति पनि बलवाला चिप, त्यही भएर त बिजिए मेसिन भनेको छ नि त, जति पनि बलवाला चिप छ त्यो सबै।
होइन, एसआई तान्नु पनि तान्छ यसले। बलवाला।
जस्तो तपाईँले यसबाट मैले अब अहिले आइफोनको सिपियुहरू, आइफोनको फ्ल्यास आइसीहरू तान्न खोजिरहेको नि त, त्यो चाहिँ त्यो यसको नोजल चाहियो कि त्यो मिल्ने नोजल चाहियो होइन। जस्तो मैले आइफोनको सिपियु र फ्ल्यास आइसीलाई चेन्ज गर्ने त्यो नोजल बनाउन दिइरहेको छु भनेको हो नि त तपाईँको। अब त्यो प्रोसेसहरू जति पनि बलवाला चिपहरू छन्, जति पनि छन् त्यो सबै तान्ने
भने अहिलेको नयाँ सिपियु छ नि सर, यता भएको एम्पायर सिपियु त्यो पनि निकाल्ने हो
हो निकाल्ने भइहाल्यो नि तपाईँको। नोजल मिल्नु पऱ्यो, नोजल बलवाला सबै तान्ने।
भनेपछि बलवाला सबै काम गर्ने भयो।